नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। शुभारम्भ गरौँ बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण न्युजहरू अथवा जानकारीहरूबाट। नेपालको अर्थतन्त्र चाहिँ सुधार हुँदैछ भनेर आईएमएफका उपनिर्देशकले अभिव्यक्ति दिएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोषको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्ताबीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उपनिर्देशक दत्त गुप्ताले नेपालको अर्थतन्त्र सुधार हुँदै गएको आफूले पाएको बताएकी छन्। उनले नेपालमा लगानी सहजीकरण सम्बन्धी कानूनहरू परिमार्जन हुँदै गएको, राजस्व परिचालन रणनीति कार्यान्वयनमा आएको, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझावहरू कार्यान्वयन हुँदै गएकोले आफू उत्साहित भएको धारणा व्यक्त गरिन्। सो अवसरमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई सुदृढ गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी समेत दिएका छन्। यो चाहिँ अर्थतन्त्र सुधार हुँदै जानु भनेको एउटा राम्रो पक्ष हो भन्ने सन्दर्भमा मैले सेयर गरेँ यो जानकारी। अल्पकालीन लगानी घटाउँदै बैंकहरू कर्जाको माग बढ्न थालेको हो, यस्तो देखाउँछ तथ्याङ्क भनेर एउटा अर्को लेख छ, तपाईँले डिटेलमा गएर हेर्न पनि सक्नुहुन्छ। यो नेपाली पैसामा प्रकाशित छ। बैंक तथा वित्तीय संस्थाहरूले तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले जारी गर्ने अल्पकालीन उपकरणहरूमा लगानी घटाउँदै घटाउँदै लगेका छन्। दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू नजिकिएसँगै कर्जाको माग आउन थालेपछि बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन उपकरण तथा स्थायी निक्षेप सुविधामा गर्ने लगानी क्रमशः घटाउँदै लगेका हुन्। नेपाल राष्ट्र बैंकले असोज 6 गते आइतबार बैंकिङ प्रणालीबाट 30 अर्ब खिच्न 14 दिने निक्षेप सङ्कलन उपकरण जारी गर्यो। तर तीनवटा बैंक वित्तीय संस्थाले तिनै आवेदन मार्फत 7 अर्ब 10 करोड रुपियाँ मात्रै राखे, जसको औसत ब्याजदर 2.99% कायम भयो। यसअघि असोज 2 गते जारी गरेको 21 दिने 25 अर्बको निक्षेप सङ्कलनमा उपकरणमा बैंकहरूले 13 अर्ब 45 करोड मात्र जम्मा गरे। त्यसअघि गत भदौ 31 गते केन्द्रीय बैंकमा जस कर्जा विस्तार हुन थालेको सङ्केत केही देखिएको छ भन्ने सन्दर्भमा यति जोडे मैले। त्यसैगरी अर्को जानकारी जोडे, नेपालको अर्थतन्त्र सुधारको बाटोमा छ भनेर गभर्नर अधिकारीले आफ्नो अभिव्यक्ति दिएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र बिस्तारै सुधारको बाटोमा रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको सम्मेलनमा उनले यस्तो बताएका हुन्। सम्मेलनमा बोल्दै उनले गभर्नर अधिकारीले विदेशी मुद्रा सञ्चितले 13 महिनाको आयात धान्न सक्ने क्षमता रहेको बताएका छन् भने उनले बैंक तथा वित्तीय संस्थाहरूमा कर्जाको ब्याजदर समेत एकल अङ्कमा आएको बताएका छन्। मौद्रिक नीतिको परिणामस्वरूप विदेशी मुद्रा सञ्चितमा समेत सुधार हुँदा अर्थतन्त्रको बाह्य क्षेत्र बलियो रहेको गभर्नरको अभिव्यक्ति रहेको छ। उक्त सम्मेलनमा उनले सन् 2022-23 मा 1.9% आर्थिक वृद्धि रहेकोमा 24मा सुधार भएर 3.9% र मुद्रास्फीति 5.4% रहेको उल्लेख गरे। अधिकारीले मुद्रास्फीति 6.5% राख्ने लक्ष्य भए पनि लक्ष्यभन्दा कम रहेको उनले बताएका छन्। त्यसैगरी अर्को एउटा जानकारीमूलक सामग्री यहाँ राखे। सामान्य अङ्कले बजार बढ्दा भोल्युम घट्नुलाई प्राविधिक रूपमा कसरी बुझ्न सकिन्छ भन्ने सन्दर्भमा, यस्तो बजार बढ्दा भोल्युम घट्नुलाई कसरी बुझिन्छ भनेर यहाँ सानो लेख रहेछ, यो मैले जोड्न चाहेँ। आज कारोबारको पहिलो प्रहरमा यो सबै छोडौँ। आज कारोबारको पहिलो प्रहरमा उच्च अङ्कले बढेको शेयर बजार अन्त्यमा सामान्य अङ्कले मात्रै बढेर बन्द गर्यो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा आज नेप्सेको सपोर्ट जोनमा इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यो हिजोको सन्दर्भको कुरा हो। यसले सम्भावित ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। कारोबारबाट निहाल्दा बजारमा दैनिक भोल्युम ड्राई अप हुँदै गएको छ। यो भनेको लगानीकर्ता पर्ख र हेरेको अवस्थामा रहेका छन् भन्ने हो। विगतको बजारलाई निहाल्दा भोल्युम निकै ड्राई अप भएपछि पुनः बजारले गति लिएको देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा बजार तल्लो ब्यान्डमा नै चलेको छ। म्याग्डीबाट निहाल्दा केही समय पहिले बनेको बेरिस क्रसओभर भ्यालिड नै छ, तर हिस्टोग्राम छोटा छोटा। यो चाहिँ मैले हिजो भिडियो अपडेटमा पनि जानकारी गराएको थिएँ। म्याग्डी र मनी फ्लो इन्डेक्समा पनि बुलिस डाइभर्जेन्स देखा पर्न थालेको छ। यसले बजारले बटम लगाइसकेको र कुनै पनि बेला बजारले अप ट्रेन्ड लिन सक्छ भन्ने हो, तर इन्डिकेटरबाट अहिले नै कन्फर्मेसन भने मिलेको छैन। पिभट मार्फत निहाल्दा चाहिँ बजारको पहिलो सपोर्ट 2570, त्यसपछि क्रमशः 2392, 2153 बिन्दुमा रहेको छ। बढेमा चाहिँ पिभट पोइन्टको रेसिस्टेन्स एरिया हेर्दाखेरि 2809, 2988 र 3226 बिन्दुमा रहेको देखिन्छ भनेर यो खास भोल्युमको त कुरो नै गरेन।
बजार घट्दाखेरि, सरी बजार बढ्दाखेरि भोल्युम राम्रो नआउनु त्यति राम्रो सङ्केत चाहिँ होइन। बजार बढ्दा भोल्युम राम्रो आउनु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो। बजार घट्दा भोल्युम कम आउनु चाहिँ ठिकै हो, तर बजार बढ्दा पनि भोल्युम कम आउँछ भने चाहिँ त्यसले त्यति राम्रो सङ्केत गर्दैन। तर कुन बिन्दुमा त्यस्तो भइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो बजार घटेर एउटा बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डमा अथवा एउटा साइडवेज जस्तो बसिरहेको अवस्था देखिन्छ, त्यहाँनिर भोल्युम ड्राइभ हुनु चाहिँ त्यति नराम्रो पनि भएन। सो अलिकति टेक्निकल्ली पनि हामी सकारात्मक हुन सक्ने ठाउँमा छौँ। अब न्युजहरू पनि तपाईँले हेर्नुभयो, फन्डामेन्टल अवस्था पनि बिस्तारै राम्रो नै बन्दै गइरहेको अवस्था छ, ब्याङ्कको ब्याजदर घटेको छ, धेरै कुराहरू सकारात्मक छन्। एउटा मात्रै यति बेला डराउनु पर्ने अवस्था अब के देखिन्छ त भन्दा अलिकति राजनीतिक रूपमा भने अलिकति फियर सिर्जना भएको छ होइन। पछिल्लो समय दुर्गा प्रसाईको पक्राउ, त्यसै गरी फेरि यता रवि लामिछानेको सन्दर्भमा पनि केही कुराहरू चलिरहेका छन्। रविले कार्यकर्तालाई भने सरकारको भर छैन, स्ट्यान्ड बाई रहनुहोला भनेर उनले चाहिँ आफू पक्राउ पर्ने खालको सङ्केत पाएसँगै यस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। यस्तो भयो भने चाहिँ अब रवि लामिछानेलाई पक्राउ हुने यस्ता यस्ता खालका कुराहरू भयो भने चाहिँ अलिकति राजनीतिमा चाहिँ अस्थिरता पैदा हुन्छ, त्यसले बजारलाई नेगेटिभ असर गर्छ। त्यो एउटा चाहिँ फियर हुनुपर्ने पक्ष त्यो देखेको छु। अरू सबै कुराहरूले चाहिँ बजारलाई सकारात्मक हुन नै सहयोग गर्ने खालका देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको भर नभएकाले कार्यकर्तालाई स्ट्यान्ड बाई रहन आग्रह गरेका छन्। आइतबार राति कार्यकर्तालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले भागेर लुकेर नडराएको तथा शिर ठाडो पारेर छाती ठडाएर बसेको दावी समेत गरेका छन् भनेर उनले अर्को अभिव्यक्ति पनि के दिएका छन् भने यिनीहरूले के भन्छ सहकारीको पैसा फिर्ता गर्नुभन्दा पनि रवि लामिछानेलाई थुन्नु अथवा समात्नुसँग सरकार राखिरहेका छन् भन्ने खालको अभिव्यक्ति उनले व्यक्त गरेका छन्। अलिकति राजनीतिक रूपमा भने हामी थोरै फियर जोनमा छौँ। अब त्यस्तो कन्फर्म भइसकेको अवस्था होइन त्यो पनि, तर त्यस्तो भयो भने केही गडबड हुन्छ कि भन्ने एउटा फियर चाहिँ आम लगानीकर्तामा परेको छ र त्यस्तो हुनसक्छ भन्ने सन्दर्भमा मैले नियमित रूपमा भिडियो अपडेट गराउने भइसकेपछि यति कुरा पनि तपाईँहरूमा जोड्नु चाहिँ सान्दर्भिक ठानेर मैले भने। भनेको मतलब के भने प्राविधिक रूपमा पनि अब साइडवेज तल धेरै जान नसक्ने ठाउँमा छ, सकेसम्म बढ्ने नत्र कमसेकम पनि धेरै तल जाने ठाउँ नभएको अवस्थामा छौँ। फन्डामेन्टल्ली बजारलाई एकदम सपोर्ट गरेको अवस्थामा छौँ भने थोरै राजनीतिक रूपमा केही ट्विस्ट भइहाल्छ कि भन्ने एउटा फियर चाहिँ तपाईँ हाम्रो आँखा अगाडि छ। सर नमस्ते, आशा लघुवित्त र आरम्भमा कुन राम्रो होला भन्नुहुन्छ। दुवै कम्पनी उस्तै उस्तै छन् होइन। अब आशाको त लाभांश घोषणा भइ नै सक्यो हो, ढुक्क रूपमा चाहिँ लाभांश पाउँछ भने अब हामी यतै फोकस गर्दा राम्रो होला नि त होइन। 14% लाभांश पनि छ, 14.25%, 15% नै भनौँ न क्याससहित। त्यो हिसाबमा चाहिँ अब घोषणा भएकै ढुक्क भयो नि त। आरम्भले दिन्छ कि दिँदैन कन्फर्म त छैन, अझै क्षमता त छ, तर पनि घोषणा गरिसकेकोमा बढी फोकस गर्ने कि मित्र कन्फर्मेसनको लागि भन्ने हो। इभन मैले आरम्भलाई पनि नराम्रो भन्दिनँ, दुवै मेरो वाच लिस्टमा भएको र तपाईँहरूलाई मैले जानकारी गराउँदै गरिरहेका कम्पनीहरू चाहिँ हुन्। सर नमस्कार भन्नुभएको छ, नमस्ते, गुड मर्निङ। लभ रियाक्सनको लागि ठाकुर अधिकारी सरलाई धन्यवाद। बिएनटी 13,200मा लिएर 18,000मा बेचेको हो, फेरि किन्ने जोनमा आएको जस्तो छ भन्नुहुन्छ। जस मित्रले चाहिँ बिएनटीबाट बेला बेलामा प्रफिट लिनुभएको रहेछ। सपोर्ट पहिलोमा चाहिँ आएकै हो सर है। बटलर्स नेपालको 14,424कै सपोर्ट छ। हिजो लोवर प्राइस रिजेक्सन भएर त्यहीँनिर आएर बसेको छ। त्यसपछि 14,000, त्यसपछि 13,500 र 13,110 यही सपोर्ट एरियाहरू हुन्। पहिलो सपोर्टमा तपाईँले अहिले आएको देख्नुहुन्छ। लगभग 17,000 पुगेको, 17,523 पुगेको बिएनटी पनि घटेर 14,424मा आइपुगेको छ है। 50% भन्दा पनि बढी करेक्सन दिएको रहेछ पछिल्लो बढोत्तरीबाट जस्तो लाग्यो। यसमा बढ्न पनि केही समय नै लागेको थिएन। हेर्नुहोस् त, पहिलाको हेर्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 11 ट्रेडिङ डेमा यहाँ पुगेको थियो भने यहाँ कति धेरै दिन लगाएर आदि करेक्सन दिएको छ। बिस्तारै डिस्ट्रिब्युसन भएको छ भने बढ्दाखेरि यहाँ तल डिस्ट्रिब्युसन भएको थियो, स्वाट स्वाट माथि बढाइएको जस्तो देखिएको छ बिएनटीको सन्दर्भमा। त्यसै गरी लभ रियाक्सनको लागि योगेन्द्र मिश्र सरलाई धन्यवाद। फरवार्डले यो वर्ष बोनस कतिसम्म दिने क्षमता छ भन्नुभएको छ। क्षमता जति भए पनि माइक्रो फाइनेन्सहरूले 15% भन्दा बढी नदिने जस्तो खालको सिनारियो देखियो। अहिलेसम्म कुनैले पनि बढी अब दिनै नपाउने होइन, दिनु पऱ्यो भने विशेष प्रावधान रहेको छ। यसको 25%को क्षमता हो, तर यसको पनि त्यही हामीले 15%कै अपेक्षा राखौँ न होइन। त्योभन्दा ठुलो अपेक्षा राख्यौँ भने हामीलाई असर हुन सक्छ।
सो त्यति नै राखौँ अहिलेलाई। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। नाइस भिडियो भन्नुभएको छ। जति चोरीफुरी गरे पनि बजार घटेकै छ, दिनको दुईवटा भिडियो के अर्थ, बरु हप्तामा एउटा ल्याउनु, तर लाभदायी र सन्देशमूलक होस् भन्नुभएको छ। गोविन्द अर्याल सर, यो कमेन्टको लागि यहाँलाई धन्यवाद। अब यहाँनिर कुन चाहिँ लाभदायक भएन होइन, अनि कहाँनिर चाहिँ तपाईँले मलाई चोरीफुरी गरेको देख्नु भएको छ, सन्दर्भ सामग्रीहरू नै मित्रहरूलाई जोडेको हो। र यस्तो छ नि त, अप्सन छ हजुरलाई, तपाईँले नसुन्न नहेर्न पाउनुहुन्छ, त्यति पनि झ्याउ लाग्छ, च्यानललाई नै अनसब्सक्राइब गरेर बस्न पाउनुहुन्छ होइन। अलिकति मार्केटले तपाईँलाई प्यानिक बनायो कि जस्तो लाग्यो, अथवा तपाईँले बेचेर बस्नुभएको हो कि भन्ने लाग्यो। एनिवे जे भए पनि म मेरो काम गर्ने हो, मेरो कर्तव्य गर्ने हो होइन। मलाई जे बेटर लागिरहेको छ मैले यो गर्दाखेरि लगानीकर्तालाई चाहिँ सहज हुन्छ भन्ने लागेको छ। खास गरी विदेशमा मैले भनिहालेँ, विदेशमा कर्म गरिरहनुभएका साथीहरूले चाहिँ दिनरात मेहनत गरेर नेपालको मार्केटमा लगानी गरिरहनु भएको छ। उहाँहरूले कानमा इयरफोन लगाएर सुन्नुहुन्छ क्या, त्यसैले मैले उहाँहरूलाई विशेष टार्गेट गर्छु। यसको मतलब नेपाल बस्नेहरूलाई मैले दिने जानकारी उपयुक्त छैनन् भन्ने चाहिँ होइन, तर मलाई लाग्छ विदेश बस्ने साथीहरूलाई सहयोग नै भएको छ। अब हजुरले हेर्न नमन लाग्यो भने, चुरीफुरी गरेको जस्तो फिल हुन्छ भने चाहिँ अनब्लक गरिदिने, ब्लक गरिदिने, तपाईँ च्यानल नै अनसब्सक्राइब गरेर ढुक्क भएर बस्नुहोस् न। तपाईँले राम्रा राम्रा जता आउँछन् उतै हेर्नुहोस्, किन टेन्सन छ तपाईँलाई? तपाईँको हातमा मोबाइल छ, तपाईँको हातमा औँलाहरू छन्, सबै तपाईँसँग भर पर्छ त। अब यो नराम्रो कुराहरू लेख्नुपर्ने अथवा तपाईँले मलाई चोरीफुरी गरिस् यताउता भन्नुपर्ने त जरुरी म देख्दिनँ। एनिवे तपाईँको क्षमता यहीँ छ, यहीँ गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सर एडिबिएल 416 को बाई हो, के गर्दा ठिक होला भन्नुभएको छ। एडिबिएलको कुरा छ, एडिबिएल अब यस्तो छ सर, यसको चाहिँ 367 को सपोर्टलाई ब्रेकडाउन दियो होइन, 340मा सपोर्ट छ, त्यसपछि 320मा छ। तपाईँको बाई चाहिँ 416 भनेपछि त अब तपाईँले एभरेज गर्नेतर्फ ध्यान दिने हो मित्र जस्तो लाग्छ। यसको 17% लाभांश क्षमता हो, दिन्छ कति फिक्स छैन होइन, दिन्छ भन्ने लाग्छ, लगभग 10 त पक्कै पनि दिन्छ भनेपछि तपाईँले यसलाई चाहिँ कित्ताहरू जोड्नेतर्फ नै ध्यान दिने हो भन्ने लाग्छ है मलाई चाहिँ। अब बाँकी डिसिजन तपाईँले 340 सपोर्ट छ, यहीँबाट अब 367 माथि भोल्युमसहित क्लोजिङ दिन्छ भने पनि तपाईँ बाई नै सिग्नल पाउनुभयो भनेर बुझ्नुहोस्। 340देखि 320तिर आउँछ भने पनि कित्ताहरू जोड्ने नै हो भनेर बुझ्नुभयो बेटर हुन्छ भन्ने लाग्यो है। टिबिसिएलको कुरा छ, टिबिसिएल ट्रेडिङ स्टक हो, यसमा बेला बेलामा स्विङहरू चाहिँ राम्रै आउने गर्छ, फन्डामेन्टली कमजोर छ, 26,84,000 कित्ता भएको 481मा चलिरहेछ। तर मैले योभन्दा बेटर अप्सनहरू छन् भन्ने लाग्छ। पहिलो कुरा चाहिँ ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर तल बसेको छ। 26 लाख कित्ता सप्लाई भएको 37 मेगावाटको प्रोजेक्ट, हुन त राम्रै स्विङहरू पनि बेला बेलामा दिएको हो, 700 650को पेरिफेरीसम्म पुगेको रहेछ। 26मा लकिङ खुल्ने भनेपछि त्यो एङ्गलबाट पनि सेफ छ। 462 र 440 अनि 400 यो तिनवटा सपोर्ट जोनहरू हो, तर ट्रेन्ड चाहिँ कमजोर भएको छ यसमा। त्यति कुरा चाहिँ मैले तपाईँलाई जोड्नुपर्ने हुन्छ, किनभने यसले माइनर टाइम फ्रेममा चाहिँ लोवर हाईहरू फर्मेसन गरेको छ, दुई पटकसम्म बढ्ने प्रयास चाहिँ यहाँ असफल भएको छ। सो अब हामीले चाहिँ योभन्दा बेटर अप्सन रोज्दा पनि बेटर, बाई सेटअप बनि नै हालेको अवस्था चाहिँ होइन। 406 62, 440, 400 यो तिनवटा सपोर्ट जोनहरू हो, जुन सपोर्ट जोनबाट सकारात्मक रियाक्सन तपाईँले देख्नुहुन्छ अनि बल्ल इन्ट्रीको स्ट्राटेजी लिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। आशा के गर्ने अब 1125 छ, बोनस खाने कि भन्नुहुन्छ, खाने जस्तो लाग्छ मलाई त है। आशाको बोनस खाँदा जितिन्छ भन्ने लाग्छ। सो बाइचान्स करेक्सन आयो, यसको सपोर्ट चाहिँ 948 हो। अब कुनै पनि हालतमा त्यो लेभलबाट तल चाहिँ जाँदैन चाहिँ यतिको लाभांश घोषणा गरेपछि। अब मार्केट साइडवेजमा बस्यो अथवा डाउन नै भयो भने तपाईँले यो लेभल कुर्ने हो। अनि 1039.40 भन्दा माथितिर विथ भोल्युम क्लोज दियो भने तपाईँले 1175 जतिको टार्गेट लिएर पनि फेरि इन्ट्री गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसको बोनस खाँदा जितिन्छ भन्ने लागेको छ पहिलो कुरा। दोस्रो कुरा, बोनसको बुक क्लोजभन्दा अगाडि यो एकदम राम्रो बढ्यो होइन, 1175बाट 1200, 1300, 1400 नै पुग्यो भने सोचौँला, अहिलेको अवस्थामा बेच्ने होइन भन्ने चाहिँ लाग्छ मेरो आफ्नो धारणा चाहिँ। एडिबिएलको कुरा भयो, ग्लोबल आइएमई र एनएलआइसी बाई सेल भन्नुभएको छ, एडिबिएलको कुरा मैले गरिसकेँ। जेबिआइएमई सप्लाई बेसी छ तर कम्पनी राम्रो हो, 244.40मा छ, दुईवटा ग्रिन क्यान्डल बनेको छ, भोल्युमले अलिकति साथ दिएन, बेटर हुन्थ्यो। 230को पेरिफेरीमा कित्ताहरू जोडिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ।
230, 223मा सपोर्ट छ। I think त्योभन्दा तल जाँदैन। 223को जति नजिक पाउनुहुन्छ किताहरू जोड्दै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ है। एनएलआइसीको भन्नुभएको छ, नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा बेसी सप्लाई भएको यो चाहिँ इन्सुरेन्स कम्पनी, लाइफ इन्सुरेन्स। 720मा यसको 760 पहिलो सपोर्ट, 720मा दोस्रो सपोर्ट छ, 680मा तेस्रो सपोर्ट छ। अहिले त्यस्तो बढ्ने कन्फर्मेसन आइसकेको अवस्था चाहिँ होइन। करेक्सन त राम्रो नै दियो यसले पनि, लगभग 1060बाट सिधै 700, 300 अङ्कको गिरावट। पहिला बढ्दाखेरि पनि 600बाट सिधै 1000 पुगेको थियो होइन, 600 भन्दा पनि तल भनौँ न, 569बाट 1060 पुगेको थियो होइन। धेरै राम्रो बढोत्तरी दिएको थियो र 50% अराउन्डमा करेक्सन पनि दिइसकेको छ। तपाईँले 720 लाग्छ मलाई यसले एकचोटि टच गर्छ, त्यति बेला चाहिँ बाई गर्ने स्ट्राटेजी लिँदा राम्रो हुन्छ। कम्पनी नराम्रो भन्न मिल्दैन, कम्पनी राम्रै हो, तर सप्लाई भने अलिकति बेसी हो है। त्यसै गरी सर सेयर लोनको प्रोसेस कसरी गर्ने, डकुमेन्टहरू के के चाहिन्छ? पहिला सेयर नै चाहियो होइन तपाईँसँग, सेयर हजुरसँग मेन कुरो चाहिँ सेयर नै चाहियो। त्यसपछि हजुरले सम्बन्धित अब तपाईँले सकेसम्म चिनेको नजिकको ब्याङ्कमा जाने, अब सेयर लोनको प्रोसेस बाँकी त उनीहरूले बताइदिइ नै हाल्छन् के के गर्ने भनेर। मुख्य कुरो चाहिँ तपाईँसँग सेयर चाहियो, सेयर पनि लोन लिन मिल्ने खालको चाहियो है। जुन पाए त्यहीँ फन्डामेन्टलले विक कमजोरी, विक स्टकहरूमा चाहिँ तपाईँले पाउनुहुन्न। र त्योभन्दा बेटर के हुन्छ भने तपाईँ जुन ब्याङ्कबाट लोन लिने हो त्यहाँ गएर पहिला सुरुमा सल्लाह गर्नुहोस्, उहाँहरूले नै भन्नुहुन्छ यो टाइपको चाहिँ कम्पनीहरू लिनुहोस् भनेर। त्यसपछि त्यो हिसाबले स्ट्राटेजी बनाउनु भयो भने सजिलो होला हजुरलाई है। ल ठिक छ, भिडियो बनाउँदै जानु, हामी सिक्दै जानेछौँ। अनि सर बिएचएल किनेको टपमा स्टप लस गरौँ कि होल्ड के गर्ने होला भन्नुहुन्छ। टपमा किनिदिनु भएको बिएचएलको 1:1 राइट सेयर आउने कुरा पनि हो क्यारे। स्टप लस हिट चाहिँ भएको हो है यसमा, मेरो आफ्नो आकलनमा। अब सपोर्टभन्दा तलतिर क्लोजिङ आयो, यसले त्यति राम्रो सङ्केत गरेन, एक दिन भोल्युमसहित बढेर झुक्क्यायो होइन, त्यसपछि लगातार 2 दिनको डाउन छ, स्टप लस चाहिँ हिट भयो। अब बाँकी डिसिजन तपाईँको। आजको दिनमा 480 भन्दा माथि बस्यो भने अलग कुरा हो, नत्र भने स्टप लस चाहिँ हिट भएको देखियो यसमा। अबको सपोर्ट भनेको 440, 420, मेनली सपोर्ट भनेको 400 नै हो, 400को नियरमा। Which finance is better for trade भन्नुहुन्छ। ICFC, MPFL, MFIL, CFCL, JFL, SFCL मध्ये कुन होला एन्ड बट को लागि सपोर्ट जोन पनि हेरिदिनुहोस्। फाइनेन्स त सबै उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू जस्ता हुन्, त्यसकारण मैले धेरै महँगो भन्दा पनि जुनले बढी सपोर्टलाई टच गर्छ त्यो, र अलिकति बेसी फन्डामेन्टल हेर्ने टाइपको व्यक्ति हुनुहुन्छ भने एमएफआइएल छ सबैभन्दा स्ट्रङ चाहिँ फाइनेन्समा। मेरो आफ्नो आकलन चाहिँ एमएफआइएल छ, पहिलो सपोर्टमा आएको छ, 640 र 595 दोस्रो र तेस्रो सपोर्ट हो। यसमा चाहिँ 7%को डिभिडेन्ड क्यापासिटी पनि छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ। यो चाहिँ अलिकति रिस्क कम रिस्क टेकरको लागि बढी बेटर हुन्छ भन्ने लाग्छ। त्यसपछि स्ट्रङ आइसिएफसी हो होइन, दोस्रोमा चाहिँ 690 छ, 656 र 612मा सपोर्टहरू छ। यसको पनि एनपिएल एउटा वाञ्छित सीमा 5 भन्दा तल, यसले पनि 3% डिभिडेन्ड दिन सक्ने क्षमता राख्छ। त्यसपछि अर्को जिएमएफआइएल भन्ने कम्पनी पनि वितरणयोग्य मुनाफा 2 छ र यसको एनपिएल 6.53, अलिकति केही हदसम्म एकदम भारी एनपिएलमा नभएको कम्पनी देख्छु। 550 भनेको पहिलो सपोर्टमा यो पनि छ, 520, 480। मैले अलिकति केही बेटर फन्डामेन्टल भएकाहरू चाहिँ तपाईँलाई रिकमेन्ड गरेँ है। अब बाँकी त तपाईँको आफ्नो डिसिजन रहन्छ। यद्यपि मैले ट्रेडको लागि अरू बेटर छैनन् चाहिँ भन्दिनँ, फाइनेन्सको त भरोसा नै हुँदैन होइन। जेएफएलमा यस्तो स्विङ आउँछ, अब फन्डामेन्टल यस्तो हालतमा छ हेर्नुहोस् त, माइनस छ, इपिएस माइनस, वितरण मुनाफा माइनस, एनपिएल त 37.13 देखाएको छ, तर यसको स्विङहरू हेर्नुहोस् त कस्तो डेन्जर आइरहेछ। तर यसमा चाहिँ मेरो अब रिकमेन्ड रहँदैन। त्यसै गरी एमपिएफएल भन्नुभएको छ, फाइनेन्स बढ्न थाल्यो भने जुन सस्तो छ अथवा जुन सपोर्टमा छ त्यही उठाए पनि भइहाल्यो। 654 यो पनि केही बेटर रहेछ, मल्टिपर्पज फाइनेन्स पनि 654मा छ, यो पनि इपिएस 5, वितरणयोग्य मुनाफा 5 र 100, यो तपाईँले सोधेको लिस्टमा यो पनि मलाई राम्रो लाग्यो। 600, 550 र 500 यो तिनवटा बिन्दुबाट पक्कै पनि फर्किन्छ, यो पनि केही हदसम्म बेटर देखियो। सिएफसिएल, एसएफसिएल सप्लाई एकदम कम भएकोमा छ भने सिएफसिएलको कुरा गर्दाखेरि यसले पनि यसको चाहिँ फन्डामेन्टल कमजोर देखियो, माइनसमा डिस्ट्रिब्युटेड इपिएस, एनपिएल 8, त्यही पनि यसको सपोर्टमा भनिदिन्छु 550, 400, सरी 500, 450 पहिलो हो, त्यसपछि फेरि एनालाइसिस गरौँला होइन, धेरै तल किन तान्नु, ल त्यही नै हो सर। अनि एसएफसिएल चाहिँ सप्लाई कम छ, यसको स्विङहरू छिटो पनि आउन सक्छ है। पहिला पनि एकचोटि त यसले बेपत्ता फाइदा दियो होइन, अहिले चाहिँ डाउन ट्रेन्डमै छ। 553 र 447मा सपोर्टहरू छ। अब फन्डामेन्टल चाहिँ कमजोर छ है, ट्रेन्ड पनि कमजोर बनेको छ। समता र बिजी बाई गर्दा कस्तो होला? समता बाई गर्दा भन्नुभएको छ। समता राम्रो करेक्सनमा छ, ठ्याक्कै बजार फर्किने प्लस माइक्रो पनि अलिकति थोरै रिभर्स हुने खालको सिनारियो देखियो भने 100-150 पोइन्ट चाहिँ इजिली गेन दिन्छ तपाईँलाई। यसले चाहिँ 867मा छ, एकदम करेक्सनै भयो भने 800 भन्ने लाग्छ। त्यसपछि चाहिँ यसको रिभर्सल नै हो। 900 त 1-2 दिनमै पुग्छ जब यो बढ्न सुरु गर्छ। त्यसपछि चाहिँ 1000देखि 1100-1200को टार्गेट यसले हिट गर्छ। तपाईँले यसलाई पनि एकदम विशेष वाचमा राख्नुभयो हुन्छ। धेरै ठुलो करेक्सन दियो, लगभग लगभग 1300 पुगेको कम्पनी अहिले 800मा छ भनेपछि तपाईँले यसलाई चाहिँ अब वाचमा राख्न सक्नुहुन्छ। फन्डामेन्टली ठिक ठिकै हो, 6%को लाभांश क्षमता छ, एनपिएल अलिकति बेसी छ, अरू त अब सप्लाई चाहिँ कम नै छ भनौँ न, सप्लाई कम छ। यसको 16,00,092 हो, त्यस कारणले माइक्रो फाइनेन्स चल्न थाल्यो भने यसको राम्रै स्विङ जान्छ है। त्यसै गरी एउटा भिडियोको कमेन्टहरू मैले सकेको छु, नेक्स्ट भिडियोको कमेन्टहरू जोडौँ। फर्स्ट भन्नुभएको छ, धन्यवाद सर। जेबिएलबी सिएचडिसी भन्नुभएको छ। जेबिएलबी लङ टर्मको लागि बेटर नै स्टक हो है, जेबिएलबी लङ टर्मको लागि बेटर स्टक हो। अहिले करेक्सनमै छ, अझै कन्फर्मेसन भएको छैन बढ्ने। 1500देखि 1400सम्म पनि झर्न सक्छ यो तरिकाले हो भने। एकदम ननस्टप घटिरहेछ होइन, घट्दा घट्दै किन्नु परेन। 1580 भन्दा माथि भोल्युमसहित क्लोज दियो अथवा 1500मा आयो अनि वा 1400मा आयो भने चाहिँ तपाईँले कित्ता जोड्दै जाने हो। लङ टर्मको लागि बेटर स्टक हो। अब सर्ट टर्ममा त एकपटक त पक्कै पनि तपाईँले प्रफिट बुक गरिसक्नुभयो यति घटिसकेपछि लङ टर्मको लागि चाहिँ बेटर हो। तपाईँले 1500 1400का बिन्दुहरूमा जति सक्दो नियर पाउनुहुन्छ कित्ताहरू जोड्दै जानुभए राम्रै हुन्छ भन्ने लाग्छ। सिएचडिसी चाहिँ अब हाई रिस्क फास्ट गेनको रूपमा हेर्छु म सिएचडिसीलाई। यसमा अलिकति म्यानिपुलेसन भइरहेको देखिन्छ, एकदम रिस्क टेकरहरूको लागि अहिले पनि लगभग तपाईँको 1972 मुनि भोल्युमसहित गयो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ भने नयाँ लगानीकर्ताहरूले यति रिस्क नलिएको राम्रो भन्ने सुझाव रहन्छ मेरो। अपी 350को बाई छ भन्नुभएको छ। अपी 360मा त सेल सिग्नल आएको थियो है, तपाईँले 50मा किनिदिइहाल्नु भएछ। अब अहिले चाहिँ साइडवेजमा छ। यसको र्याली सुरु हुने भनेको चाहिँ 323 भन्दा माथि भोल्युमसहित क्लोजिङ भयो भने मात्र। अर्को कुरा, यसको मार्केट यस्तै साइडवेजमा चल्ने अनि वा डाउन ट्रेन्डमा रहने र यसको बुक क्लोज मिति आएर मूल्य समायोजन हुने हो भने समायोजित मूल्यपछि चाहिँ यसमा नराम्रोसँग गिरावट हुन सक्छ होइन। त्यही भएर लाभांशको धेरै लोभ चाहिँ नगरौँ होला। मार्केटले यहीँबाट रिभर्सल दियो भने त पक्कै पनि यसले फेरि 390 टच नै गरिहाल्छ, होइन भने चाहिँ यसमा गाह्रो गाह्रो देखिरहेको छु। सप्लाई बेसी भएको कारणले मैले यो भन्दैछु। 5 करोड 79 लाख कित्ता भनेको थोरै होइन, ब्याङ्क जस्तै ठुलो छ। 9% यसको लाभांश छ, त्यसको कारणले पनि यो माथि थामिएको हो जस्तो लाग्छ। यद्यपि एउटा गिरावट त दियो नै, ट्रेन्ड कमजोर बनेको छ। तपाईँले लिएको बिन्दु भनेको 350 होइन, 315, 300तिर आयो भने एभरेज गर्नुहोस्, नत्र परेन, नत्र नगर्दा बेटर होला भन्ने सुझाव है। फेरि डिसिजन हजुरले लिने हो। बिएचपिएल मैले धेरै पहिलेदेखि भनिरहेको स्टक हो। बिएचपिएल अब एकदम सप्लाई कम छ, पछिल्लो समय चाहिँ केही राम्रो सेटअप बन्दै हो कि जस्तो देखिएको छ। अब यसले लगभग 779 त पक्कै पनि टच गर्छ, त्यसपछि त्यसलाई ब्रेकआउट दियो भने एउटा र्याली आउला। अहिलेलाई त्यहीँ टार्गेट राख्नुभए हुन्छ है। यो पहिलो टार्गेट 780 भनौँ न त्यो लेभलको। युपिसिएल निफ्रा हेरिदिनुहोस् बाइजोन भन्नुहुन्छ। युपिसिएलको कुरा गर्दाखेरि ठिकै छ। युपिसिएल केही हदसम्म फन्डामेन्टली पनि राम्रो छ। एपिएस 3 वितरण योग्य मुनाफा पनि 3 नै छ, 106 नेटवर्थ भएको, 345 पुगेको थियो, 261मा झरेको छ होइन। यसको बाई सिग्नल आउने भनेको 373 माथि विथ भोल्युमको क्लोजिङ दियो भने हो होइन।
यसको बाई सिग्नल आउने ठाउँ र करेक्सनले निरन्तरता पायो भने 240मा राम्रो सपोर्ट छ, तपाईँले यो लेभलमा कित्ताहरू जोड्न सक्नुभयो। 240को जति नजिक आउँछ कित्ताहरू जोड्दै जाँदा राम्रो होला भन्ने चाहिँ लाग्छ है। निफ्राको कुरा छ। निफ्राको कुरा गर्दाखेरि सपोर्ट 600, यसरी 268मै सपोर्ट हो यसको, 268-70तिर भनौँ। त्यसपछि पनि डाउनफल भयो भने 243 हो। यही दुईटा सपोर्ट बिन्दुमा कित्ताहरू जोड्दा जितिन्छ भन्ने लाग्छ है त मलाई निफ्रामा। लङ टर्म पनि राख्न मिल्ने स्टक हो, सप्लाई बेसी छ, स्लो बढ्छ तर ढुक्क बढ्छ। एनडब्लुसिएल किन्यो 965मा भन्नुभएको छ। यो ट्रेडिङ स्टक हो, सप्लाई कम छ तर फन्डामेन्टल कमजोर छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। 976मा क्लोजिङ छ, 943 पहिलो सपोर्ट, 900 दोस्रो, तल आयो भने रेसिस्टेन्स 1088 है। सानो सानो स्विङहरू भइरहेको अवस्था छ, फन्डामेन्टली कमजोर तर ट्रेडको लागि राम्रै कम्पनी हो। सानीमा बाई गर्दा हुन्छ अब भन्नुहुन्छ। सानीमा बेस्ट कम्पनी लाग्छ मलाई, अब किन्ने बेला फेरि भएको छ। सानीमा अब धेरै करेक्सन जाने सम्भावना छैन। 320को नेरीफेरीबाट 320 र 308का सपोर्टहरूमा तपाईँले कित्ताहरू जोड्दै जाने हो त्यसको नजिक है, त्यो बेटर हुन्छ। एमडिबी 718को बाई छ, के गर्ने होला भन्नुहुन्छ। एमडिबीमा अलिकति म्यानिपुलेसन चाहिँ छ मित्र है। हिजो पनि हेर्नुहोस् त, 700 भन्दा माथि एकचोटि लगेर फेरि 645मै क्लोजिङ गराएको अवस्था देखिन्छ। यो कम्पनीमा थोरै म्यानिपुलेसन पनि छ, केही फन्डामेन्टली राम्रो पनि छ। 600को जति नजिक आउँछ कित्ताहरू जोड्दै जानुहोस्, तपाईँ निस्किन सक्नुहुन्छ। माथि पर्नुभएको छ, तपाईँले डब्लुएससी कम गर्नेतर्फ ध्यान दिनुहोस्। एसएनएलआई 569 र एमएलबिबिएल 1480 भन्नुभएको छ। एसएनएलआईको राइट सेयर आउने कुरा छ होइन। एसएनएलआई फन्डामेन्टली पनि राम्रै छ, लाभांश पनि ठिकै राम्रै देला। 550तिर यसको 540मा सपोर्ट छ, त्यतातिर अलिअलि कित्ताहरू जोड्दै जाँदा राम्रै होला भन्ने लाग्छ एसएनएलआईमा। एमएलबिबिएलको कुरा छ। एमएलबिबिएलको कुरामा चाहिँ सपोर्ट 1445 छ, त्यहाँ आउँछ भने कित्ताहरू जोड्दै जाँदा जित्नुहुन्छ यसमा है। सप्लाई कम, फन्डामेन्टल राम्रो भएको मध्ये पर्छ मिथिला लघुवित्त पनि। आइजिआई र सोना बाइङको लागि भन्नुहुन्छ, सपोर्टमा आइसकेका छन्। आइजिआई ठ्याक्कै सपोर्टमा छ, 580 सपोर्ट हो, त्यसको थोरै नजिक छ, यसलाई कित्ताहरू जोड्न सक्नुहुन्छ। 580 र 560 भन्दा तल जाने ठाउँ म देख्दिनँ अब। अनि सोना पनि 440 भन्दा तल जाने ठाउँ छैन, अहिले 60को नेरीफेरीमा छ, यो पनि आफैमा सपोर्ट हो। यसलाई पनि 440को जति नजिक पाउनुहुन्छ कित्ताहरू जोड्दै जाँदा नै जित्नुहुन्छ भन्ने लागेको छ मलाई त। एनएलआइसीको बेस्ट बाइङ जोन भन्नु मैले भनिसकेँ यसको होइन, नेक्स्ट कमेन्टबाट जोडिसकेँ। नमस्कार सर, केएसबिबिएल आइजिआईको बाई टार्गेट, आइजिआई भनियो, केएसबिबिएल पनि मैले भनिसकेँ। बिडिसी एमकेएससी को टार्गेट भन्नुभएको छ, एचआरएल एनआरआइसीको बाई। बिडिसी पछिल्लो समय हाम्रो वाच लिस्टमा थियो र राम्रो स्विङ गएको छ। मैले दुईवटा ग्रिन क्यान्डल बनेपछि पनि बेटर देखिएको छ भनेको थिएँ। हिजै पनि 480मा किन्ने मौका पनि दिएको थियो। अब 513 पहिलो रेसिस्टेन्स हो, 550 दोस्रो हो होइन। I think यो भोल्युमले चाहिँ एकचोटि 550 वा सोभन्दा माथि लैजान्छ कि जस्तो देखेको छु आफूले देखेको कुरा। तर 513बाट रिजेक्सन भयो भने फेरि एकचोटि यो 460सम्म आउन सक्छ। दुइटै एङ्गलबाट तयार हुनु पर्यो, तर जुन तरिकाले भोल्युमसहित बढेको छ यसले अलिकति माथिल्लै यात्रा तय गर्ने हो कि जस्तो देखिएको छ। तर तपाईँ अलर्ट हुने जोन भनेको 513 र 550 हो है। त्यो दुइटै तोड्यो भने झन् राम्रो र्याली, तोड्न सकेन भने त्यहाँबाट करेक्सन भनेर बुझ्नु पर्यो। एमकेएससीमा चाहिँ पछिल्लो बाई सिग्नल आएको जानकारी गराएँ है। जसरी बिडिसीमा सेटअप बनेको थियो, अब यो वाच लिस्टमा राख्नुभयो हुन्छ। दुईवटा ग्रिन क्यान्डल बनेको छ, मैले एमएसिडीबाट पनि हेरेँ, बाई सिग्नल आएको छ है, आएको छ कि आउन खोजेको छ के थियो हिजो मैले हेरेको थिएँ। बाई सिग्नल जेनेरेट हुन खोजेको छ। हिस्टोग्रामहरू नेगेटिभ एरियामा एकदमै सानो सानो बन्दै अब माथिल्लो जोनतिर जान थालेका छन्। आइ नै हालेको बाई सिग्नल आइ नै हालेको चाहिँ हाई रिस्क टेकरहरूको लागि एउटा बिएचपिएल भन्ने कम्पनी चाहिँ बाई सिग्नल आएको छ फेरि है। हेर्नुहोस् त, ठ्याक्कै एमएसिडीले बाई सिग्नल दिएको छ, केही राम्रो मुभ हुन्छ कि भन्ने देखेको चाहिँ बिएचपिएल दुईवटा चाहिँ तपाईँले यो अलिकति धेरै नै हाई रिस्क टेकरहरूको लागि हो यो बिएचपिएल भन्ने। सप्लाई कम छ नि त, यसमा सप्लाई कम छ, फन्डामेन्टल कमजोर छ, जस्ट हाई रिस्क टेकरहरूको लागि यो वाच लिस्ट हो भने एमकेएससी चाहिँ खासै रिस्क छैन भनौँ न, राम्रो करेक्सन दिएको छ, अब सस्तो पनि छ, कित्ता पनि 25-24 लाख कित्ता हो र 2026मा लकिङ खुल्ने भनेपछि यसमा रिस्क चाहिँ कम नै देख्छु मैले। र यसमा पनि बाई सिग्नल जेनेरेट हुन थालेको देखिहालेँ। हाइड्रोबाट यो दुईवटा वाच लिस्टमा मैले तपाईँहरूलाई दिएँ नै होइन। आशा र आरएसडिसीको कुरा छ, आशाको कुरा हामीले गरि नै सक्यौँ।
आरएसडिसीको कुरा गरौँ। आरएसडिसी 702मा आइपुगेको छ होइन। सपोर्ट चाहिँ यसको 685 हो, टच गरेर फर्किने कोसिस असफल भएको छ। तर तपाईँले यसलाई 685देखि 650को लेभलमा कित्ताहरू जोड्दा नै जित्नुहुन्छ भन्ने लाग्छ है। बिडिसीको कुरा मैले भने। एचआरएल बाई पोइन्ट प्लिज भन्नुभएको छ। एचआरएलको कुरा छ। अब एचआरएल साइडवेजमा छ। 796 भनेपछि लगभग एकदम राम्रो भयो भने 700मा चाहिँ पाए त गजब नै भयो होइन। तर बिस्तारै अब यही लेभलबाट बाई सिग्नल आउने हो कि जस्तो एमएससीले सङ्केत गरिरहेको छ। हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गएको हुनाले पनि सेलरहरू अब बिस्तारै सकिँदैछन् भन्ने खालको सिचुएसन पनि देखिएको छ है। एकुमुलेसनबाट चाहिँ अझै पनि अकुमुलेसन सुरु नभएको सङ्केत देखिन्छ। त्यसै गरी एचआरएलको कुरा भयो। नमस्ते, एसआइसिएल हो भन्नुभयो होला र सानिमा ब्याङ्क भन्नुहुन्छ। शिखर इन्सुरेन्स, एसआइसिएलको शिखर इन्सुरेन्सको पनि हेर्दाखेरि अझै पनि बाई सिग्नल आइसकेको अवस्था होइन, 818मा छ। यो ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ हुनु पर्यो विथ भोल्युम। कुनै पनि बेला क्रस गर्न सकेको छैन, धेरैचोटि एटेम्प गर्यो तर भएको छैन। अझै वेट गरौँ होला, कन्फर्मेसन आइसकेको अवस्था देखिएन। छ भने चाहिँ अब बेच्ने समय पनि फेरि गइसकेको है त्यसमा। एसआइसिएल पछि अर्को सोध्नु भएको छ। सानिमा ब्याङ्कको त कुरा मैले गरि नै सकेँ त, सानिमा ब्याङ्क त भनि नै सकेँ। सर नमस्कार, पिएससिएल 431को डब्लुसिसी 396 डब्लुसी बनाएको सर, कहिले बढ्ला सर तपाईँको विचारमा भन्नुभएको छ। पिएससिएल को कुरा गर्दाखेरि पिएससिएल तपाईँले अब यसलाई चाहिँ पिपुल्स पावर अहिले एभरेज गर्ने मूल्यको नजिकमा छ होइन। 320 वा सोभन्दा तलतिर लाग्छ भने तपाईँले एभरेज गर्नेतर्फ ध्यान दिनुहोला। 38मा छ, गरी त सक्नु भएको छ एकचोटि। यसको मुभ सुरु भएको छैन अझै, अलिकति साइडवेजमै छ, तर बिस्तारै हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गएको कारणले त्यति धेरै करेक्सन आउँदैन भन्ने सङ्केत गर्छ। 371भन्दा माथि विथ भोल्युम लाग्यो भने यसमा र्याली आउने हो। त्योभन्दा तल्लो जोन भनेको अब यसको साइडवेजको लेभल हो, 300देखि 370को लेभल भनेको यो साइडवेज बस्न सक्ने लेभल हो। यो लेभललाई तोड्यो भने बल्ल यसमा तपाईँले राम्रो मुभ देख्नुहुन्छ। र अहिले चाहिँ हामी बाइजोनको नेरीफेरीमा घुमिरहेको पाउँछौँ है। शिखरको बाइजोन भन्नुभएको छ। शिखरको बाइजोन मैले भने ट्रेन्ड लाइन तोड्यो भने तपाईँले किन्ने हो यसलाई चाहिँ। र सपोर्टकै कुरा गर्नुहुन्छ भने पनि यो लगभग 778 800को बिन्दु चाहिँ आफैमा एउटा सपोर्ट हो। त्यसपछि फेरि त्यहाँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। जिएलएच 295को भन्नुभएको छ, जिएलएच 295को बाई भन्नुभएको छ। मैले ग्रिन लाइफमा एकदमै अलर्ट गराएको थिएँ, नजानु बेटर हुन्छ भनेको थिएँ। यो लेभलमा एकदमै यहाँ केही फस्नुभयो भन्ने लागेको छ। तपाईँले बाई छ के गर्दा होला भन्नुभएको छ। मैले चाहिँ यसमा अलिकति म्यानिपुलेसन देखेको हुनाले त्यति बेलै सचेत चाहिँ गराएको थिएँ। डिस्ट्रिब्युसनको म्यानिपुलेसन थियो कि अकुमुलेसनको भन्दा पनि। अब 225, 225देखि 205 सपोर्ट एरिया माथि फस्नुपर्छ भने 225को नेरीफेरीमा आउँदाखेरिहरू चाहिँ तपाईँले डब्लुसिसी गर्नेतर्फ ध्यान दिनुहोला। 25बाट रियाक्सन पोजिटिभ आयो भने अथवा 200तिर आयो भने पनि है यो लेभलमा। अहिले फेरि यसमा अझै पनि सेल सिग्नल नै छ, डिस्ट्रिब्युसन नै छ, त्यो हिसाबले एग्रेसिभ चाहिँ नबनिहाल्नुहोस् है। मातृ र बिएनटी भन्नुभयो, बिएनटी अघि हेरियो क्यारे होइन, बिएनटी ए कि बिएनटी हो के हो? हो, बिएनटीको त हामीले अघि नै हेरिसक्यौँ। सपोर्ट रेन्जमा आएको छ, अलिकति अकुमुलेसन हुन थाल्यो कि जस्तो जस्तो पनि देखिया छ होइन। अब तपाईँले बिस्तारै कित्ता लिने बेला हो यो बिएनटीको, सपोर्टमै छ अहिले पनि। त्यसपछि हामी 13,110मा त धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँ त नआउला, ट्रेन्ड लाइनले पनि सेभ गर्ला। 14,000को नजिक नै यसलाई कित्ताहरू जोड्नेतर्फ ध्यान दिनुहोस् बिस्तारै, धेरै महँगो छ यो कम्पनी। मातृ भन्नुभएको छ, मातृ यही साइडवेज लेभलमा बसिरहेछ होइन, 1400को नजिकमा तपाईँले थोरै कित्ताहरू जोड्दा राम्रै होला। 18 लाख सप्लाई भएको, 16को वितरणको मुनाफा, इपिएस 12, एनपिएल अलिकति बेसी छ 9.85, आरओई 5 ठिकै छ, not bad not excellent है। 1400को नजिक केही कित्ता जोड्न सकियो। अहिले चाहिँ बिस्तारै बाई हुन थालेको हो कि जस्तो जस्तो देखिएको छ।
बिडिसी, एमकेएससी, एमइएचएल लगभग सबै भयो, एमइएचएल बाँकी रह्यो हो। एमइएचएल हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गएको र बिस्तारै एमएसिडी बाई सिग्नल दिने हो कि भन्ने सङ्केत देखिएको छ। साइडवेज टाइपको देखिएको छ, बाई गर्ने लेभलतिरै छ यो त। 350देखि 350को जति नजिक आउँछ किताहरू जोड्नु बेटर होला, ट्रेडको लागि बेस्ट नै छ त्यो पनि। अरू चाहिँ केएसबिबिएल भयो, रुरुमा मुभ आउला जस्तो लाग्दैछ भन्नुभएको छ। रुरुको कुरा गरौँ। रुरुको कुरा गर्दाखेरि एमएसिडीमा बाई सिग्नल आउन थालेको हो कि जस्तो देखिएको छ। फन्डामेन्टली पनि राम्रै हो यो कम्पनीलाई, नराम्रो भन्न मिल्दैन। सो तपाईँले यसलाई चाहिँ स्टप लस राख्न सक्नुहुन्छ, 724 भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। बाई सिग्नल जेनेरेट हुन खोजेको चाहिँ देखिएको छ रुरुमा है। टार्गेट चाहिँ 818 पहिलो, 926 दोस्रो हुन्छ। Not bad है, रुरु राम्रै कम्पनी पनि हो, फेरि फन्डामेन्टल पनि राम्रो छ, तर लकिङ खुलिसकेको हो। यसको टोटल लकिङ खुले पनि सप्लाई भनेको 49,33,000 किताब मात्रै हो है। त्यसै गरी अर्को कुरा छ, ग्रेड एनालाइसिस भन्नुभएको छ, धन्यवाद। जिसिआइएल 493को बाई छ, सेल टार्गेट भन्नुभएको छ 400। जिसिआइएलको कुरा गर्दाखेरि 482मा छ अनि सपोर्ट 470मा छ। त्यो 70मा आयो भने फेरि पनि किता जोड्न मिल्छ। र तपाईँले यसमा सोध्नु भएको छ सेल टार्गेट भन्नु, अलिकति यो चाहिँ टाइम चाहिँ लाग्छ यसलाई मुभ दिनको लागि होइन, म्यानुफ्याक्चरमा पटक्कै मुभ छैन त्यो मानेमा। र मिड टर्मको सोच्नुपर्छ यसलाई। टार्गेटहरू चाहिँ यसको मिड टर्ममा मैले पुरानो हाई त पक्कै पनि पुग्छ भन्ने लाग्छ, त्यसपछि त्यसलाई तोड्यो भने नयाँ हाई बनाउला। 670 जतिको टार्गेट राख्ने, अलिक 5-6 महिनाको टार्गेट राख्ने हो भने चाहिँ राम्रै होला भन्ने लाग्छ है। भोलि सकेट हान्ने भन्नुभएको छ मातृ एकेपिएल केएसबिबिएल। केही कमेन्टको लागि धन्यवाद। बिएचपिएल भन्नुभएको छ, बिडिसी र एसएसएचएल भन्नुभयो। अब शिवश्री मात्रै बाँकी रह्यो, एसएसएचएल। शिवश्रीको कुरा गर्दाखेरि अब हिस्टोग्रामहरू कमजोर बन्दै त गएका छन्, बाई सिग्नल आइहालेको अवस्था चाहिँ होइन, बढीमा 200सम्म आउँछ कि भन्ने हो, तर आइहालेको अवस्था छैन। अब हामीले इन्ट्री गर्नको लागि अहिले साइडवेज लेभल हो, 226भन्दा माथिको क्लोजिङ चाहिन्छ इन्ट्रीको लागि। अहिले चाहिँ हामी साइडवेज लेभलमा छौँ, कि भने 200तिर पुरौँ कि भने 226लाई भोल्युमसहित तोड्न दिउँ भन्ने चाहिँ सुझाव मेरो है। युएलएचसी के भएको हो सर, 432को डब्लुएस छ भन्नुभएको छ। युएलएचसी अलिकति बाई सिग्नल त जेनेरेट नै छ फेरि यसमा है, एमएसिडीमा बाई सिग्नल नै छ। तपाईँले यसलाई 396सम्म चाहिँ निराश नभइहाल्नुहोस्, त्यो लेभलसम्म आउँदाखेरिसम्म भनौँ न। र एउटा बढोत्तरी चाहिँ दिनुपर्ने अप्पर लोहोरे खोलाले 19 लाख किता सप्लाई हो, फन्डामेन्टली राम्रो त होइन, ट्रेडको लागि मात्रै हेर्नुहोला। र टार्गेट चाहिँ 436 र 487को क्रमशः फर्स्ट एन्ड सेकेन्ड बन्छ। निराश भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर यदि 396 भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ है। 432को बाहिरै छ तपाईँको होइन। एमइएचएलको कुरा भयो, युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल पनि सस्तोमा ट्रेडको लागि राम्रो कम्पनी हो है। अब यसमा पनि हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गएको छ। 250को नेरीफेरीमा तपाईँले कित्ता जोड्दा नै जित्नुहुन्छ भन्ने लाग्छ है त युएनएचपिएलमा। सर नमस्कार भन्नुभएको छ। रिटी अपी होल कि सेल भन्नुभएको छ, लसमा छ भन्नुभएको छ। हेभी लस बुक गर्ने त समय नै गयो भन्छु मैले त, जुनसुकै कम्पनीमा पनि। अहिले सपोर्टमा छ रिटी, अनि हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गएको छ भनेपछि अब त नबेच्ने कि भन्ने लाग्यो है मलाई त। अपीको कुरा पनि अघि मैले भनिसकेँ, डिटेलमै भने अपी त। डिटेलमा त हेर्दिनँ म। सोनाको फ्लोर सिट भन्नुभएको छ, सोना हिजोको मात्रै हेरौँ कति बाई सेल भएको छ, सबै त म फेरि त्यसै हेर्न थालेँ भ्याइँदैन मित्र है, अन्यथा नलिनुहोस् यसलाई। मैले हिजोको ब्रोकर एनालाइसिस र 1 मन्थको होल्डिङ पनि हेर्छु म। ब्रोकरमा गएर सोनाको बाई हेर्दाखेरि 3935 कित्ता छ भने सेलमा 7000 कित्ता छ, बेची नै बढिरहेछ भन्ने बुझिन्छ होइन। अनि तपाईँले टप होल्डिङ हेरौँ 1 मन्थको है, मन्थलीमा होल्डिङ हेर्दाखेरि 42सँग 25,937 कित्ता छ, 58सँग 25,000 कित्ता छ, 45सँग 24 होइन छ भने यो मन्थमा कति सेल गरे त भन्दा 67,000 कित्ता बेच्यो 57ले, 64 बेच्यो 58ले होइन। कुन रेसियोमा बेचिरहेका छन् त यिनीहरूको? पहिला होल्डिङको चाहिँ डब्लुएसएसी हेरौँ ल, कस्तो छ अवस्था, कतिमा यिनीहरूले किनिरहेका छन्, कतिको होल्डिङ छ यिनीहरू। 491, 491, 502, 480, 494, 486, 400 यिनीहरूको एभरेज मूल्यमा आइसकेको छ। अब आफ्नो अब बेच्दाखेरि यिनीहरूले स्टप लस गरिरहेको देखिन्छ है, घाटामै बेचिरहेछन्। जिसिआइएल पनि त्यही हेरौँ त के भन्छ। जिसिआइएलको 518को बाहिर रहेछ म्याक्सिममको, 500 भन्दा माथिकै रहेछ हेर्नुहोस् त। अहिले बेच्नेहरूले पुरै घाटामा बेचिरहेछन् है। यस्तो हुन्छ मार्केटमा। सेल कतिमा गर्यो, किनेको 500 भन्दा माथि छ हिजोको दिनमा, तर एभरेज यिनीहरूले माथि, एभरेज सेल रेट पनि माथि नै परेको रहेछ। त्यो भएर पनि यिनीहरूले आफ्नो मूल्यमा आउँदाखेरि बेचेको देखिया छ हौ यहाँ धेरै जसोमा त म्यानुफ्याक्चरमा। जिसिआइएलको पनि हेरौँ एकचोटि। टप बोर्डमा चाहिँ 42 छ, टप सेलमा चाहिँ 58 छ। यसको टप होल्डिङमा चाहिँ 42सँग रहेछ। मन्थली होल्डिङ हेर्दाखेरि यिनीहरूमा त अहिले स्टप लस नै गरेको देखिन्छ, अथवा बराबर मूल्यमा आउँदाखेरि यिनीहरूले यो सेल गरेर अन्ततिर सिफ्ट भयो कि भन्ने जस्तो देखिन्छ। तर यिनीहरूलाई मैले के भनेको छु भने म्यानुफ्याक्चरका सिमेन्ट कम्पनीहरूमा चाहिँ तपाईँले तत्काल आजको भोलिभन्दा पनि अलिक 5-6 महिनाको प्लान बनाउनुहोस्, राम्रै रिटर्न हुन्छ भन्ने लागेको छ है। पिपिएलमा ट्रेड गर्दा कस्तो होला भन्नुभएको छ। पिपिएलमा अहिले त्यस्तो राम्रो सङ्केत छैन, अझै पनि वेट एन्ड सीमा बस्दा राम्रो होला भन्ने सुझाव मेरो रहन्छ है। छैन त्यस्तो सिनारीहरू, सेल सिग्नल नै छ एमएसिडीमा होइन, बढ्ने सङ्केतै छैन भने कि अब एउटा ट्रेन्ड लाइन टच गरेको छ होइन, मुभ योभन्दा अगाडि आउने कोसिस गर्यो, सफल हुन सकेन, रेसिस्टेन्सलाई तोड्न सकेन है। अब यो के हुनसक्छ, यस्तो गर्दै गर्दै माथितिर तोड्छ कि तलतिर तोड्छ, कन्फर्म भएपछि बल्ल जाँदा राम्रो होला बरु है त। जानकारीको लागि धन्यवाद, जय होस् भन्नुहुन्छ, नमस्कार। बिएचडिसी बाइजोन प्लिज भन्नु। बिएचडिसी पनि एउटा राम्रो लाग्छ मलाई हाइड्रोमा है। 15 लाख फित्ता सप्लाई भएको यो कम्पनी अहिले राम्रो बाइजोनमा आएको रहेछ ल। 595मा भनेको यो आफैमा एउटा राम्रो बाइजोन हो। अब यसको स्टप लस तपाईँले राख्न सक्नुहुन्छ। 577 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले जानु होला। अनि 400 त्यो भयो भने स्टप लस हिट भयो भने 500सम्म झर्न सक्छ। आफैमा एउटा सपोर्ट जोनमा छ र अहिले हिस्टोग्राम चाहिँ अलिकति डिम हुन सुरु गरेकोले अब यहीँ केही समय साइडवेज जाने हो भने चाहिँ र हिस्टोग्रामहरू नेगेटिभ एरियामा कमजोर बन्दै गयो भने तपाईँले यसलाई एकदम नजर लगाउन सक्नुहुन्छ। यो किन भनेको छु भन्दा यो केही हदसम्म फन्डामेन्टली पनि राम्रो हो क्या। फेरि इपिएस 4 वितरणको मुनाफा 4 113को नेटवर्क धेरै थोरै चाहिँ यसले लाभांश पनि दिन्छ कि, त्यो मानेमा भनेको मैले। शिवश्रीको 278को बाई हो, 1000 कित्ता 278को बाई भन्नुभएको छ। 2000 कित्ता मैले भने यसलाई तपाईँले दुईवटा कन्डिसन दिएको छु, त्यो दुईवटा कन्डिसनमा तपाईँले 2000 कित्ता थप्न मिल्छ कि 200को नियरमा आउनु पर्यो कि 224 भने कति भने त्यसको चाहिँ ब्रेकआउट दिनु पर्यो है। सर जिएफसिएल र 1096मा बाई गरेको फसेको छु भन्नुहुन्छ। फाइनेन्समा धेरै फस्नुभयो फेरि पनि है। जिएफसिएलको कुरा गर्दा अझै पनि डाउन ट्रेन्डमा छ, फेरि पनि ट्रेन्ड लाइनलाई तोडेको छ, 700मै झर्ला जस्तो देखिएको छ हौ टेक्निकल्ली हेर्दाखेरि त होइन, फन्डामेन्टल राम्रो पनि होइन। अब यस्तो डाउन ट्रेन्ड हुँदाहुँदै किन्नुहोस् भन्ने सुझाव हुँदैन। फर्किने रिभर्सलको सङ्केत नआउँदासम्म तपाईँ चुप लाएर बस्ने हो, फर्किन थाल्यो भने किन्ने हो। अब स्टप लस पनि एकदम ढिला गर्नुभयो 870, मैले भने 700सम्म आउन सक्छ। अझै पनि तपाईँले त्यही हिसाबले अब धेरै कित्ता छ भने थोरै इन्ट्राडे हाईमा बेचेर तल्लो जोनमा आउँदा किन्ने रणनीति लिने हो कि कसरी हो, कन्फर्म त हुँदैन, टेक्निकल इन्डिकेसनको कुरा हो, फेरि आउँछ नै ग्यारेन्टी भए त बेचेर बस्नु पनि हुन्थ्यो, तपाईँले बेच्नै बढ्ने भयो भने एउटा तनाव त्यो पनि होला। तर धेरै कित्ता छ भने इन्ट्राडेमै पनि जस्तो हिजोको दिनमा पनि लगभग 934-35 पुगेको थियो, त्यस्तै हुँदाखेरि केही कित्ता बेचेर तल आउँदाखेरि थप्ने रणनीति लिने कि भन्ने सुझाव रहन्छ मेरो त।
एसएचएलबीको बारेमा भन्नुहुन्छ। एसएचएलबीले एउटा राम्रो मुभ चाहिँ दिएको थियो है, अहिले चाहिँ थोरै करेक्सनमा छ। अब पहिलो सपोर्ट 1898, 1785सम्म झर्न सक्छ। सेल आउन खोज्या हो कि जस्तो देखिन्छ। प्रफिट बुक गर्दा होला एकचोटि खातामा उनीहरूले भन्ने पो देखियो त होइन। यसमा सप्लाई कम भएको स्टक हो यो चाहिँ। इन्ट्राडेमै पनि 2100सम्म पनि पुग्छ यो कम्पनी भने एकचोटि बरु निस्किएर बस्दा राम्रो कि अथवा अर्कोतिर जाँदा राम्रो कि। दुर्गा प्रसाई जस्तो पाखण्डीलाई पक्रदैमा बजारलाई केही प्रभाव पर्दैन भन्नुभएको छ। त्यो चाहिँ हो सर, होइन, एउटा व्यक्ति विशेषको कारणले प्रभाव नपर्नु पर्ने हो, तर नेपालको अलिकति सिचुएसनै त्यस्तै छ क्या, एउटा व्यक्तिको पछाडि लाग्ने मान्छे धेरै भएर चाहिँ त्यस्तो असर हुन्छ कि भन्ने एउटा फियर हो होइन। र अर्को कुरा दुर्गा प्रसाई त जहिले पनि मार्केट घटाउनमा उद्धत छन् होइन, उनले चाहिँ मार्केटको बारेमा जहिले नेगेटिभ कुरा गरिदिने अनि कहिले अब भनौँ न ऋण तिर्नु पर्दैन भन्ने उनको अभिव्यक्ति कतिपय कुराहरूमा म सहमत पनि छु, तर जस्तो कि ब्याङ्कको लोन खाएर तिर्नु पर्दैन भन्ने उनको जुन कुराहरू छ नि त्यसमा चाहिँ म असहमत छु है। ब्याङ्कको लोन खाएपछि तिर्नै पर्छ, अनि लघुवित्त होस् ब्याङ्क होस् जेसुकै होस् होइन। अनि अर्को कुरा अब जस्तो उनले भन्छन् लिँदाखेरि चाहिँ 9%मा लिने अनि 18% अथवा 16%सम्म पछि असुल गर्ने भन्ने कुरा छ नि, त्यो चाहिँ अलिकति त्यहाँ ब्याङ्कहरूको थोरै लापरवाही त छ होइन। तर पनि फेरि यो ऋणको सिद्धान्त नै त्यही हुन्छ नि त, फ्लक्चुएसन हुन्छ, धेरै कुराहरू छ, अप्स एन्ड डाउन हुन्छ, बेस रेट तलमाथि हुन्छ, बेस रेटभन्दा मार्जिन नराखिकन ब्याङ्कहरूले पनि दिनु मिलेन होइन। र अहिले घटाउन चाहिँ अलिकति हिचकिचाइरहेको, अब ब्याङ्कहरू प्राइभेट हुन्छन्, उनीहरूले सकेसम्म लाभ लिन खोज्ने भएको हुनाले पनि त्यस्तो होला। त्यसलाई चाहिँ नियामकहरूले अलिकति नियमन गर्ने हो, न कि तिर्दै नतिर्ने भन्ने चाहिँ होइन। नियमन चाहिँ राम्रो हुनु पर्यो भन्नुपर्नेमा तिर्दै नतिर्ने भन्ने उनको अभियान चाहिँ राम्रो लागेन। दुर्गा प्रसाईको पक्राउ फेरि छुट्लान् के होला होइन, अलिअलि असर गर्छ कि भन्ने सन्दर्भमा यस्तो धेरै नै असर गर्ने कुरा भन्ने त लाग्दैन। तर फेरि रवि लामिछानेको पनि विषय छ, यसरी एकपछि अर्को गर्दै पक्राउ पर्दै जाने हो भने अलिकति जनता पनि आक्रोशित भइरहेको अवस्थामा केही असर गर्छ कि भन्ने चाहिँ लाग्छ मलाई है। त्यसमा चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ। र अब यस्तो गिरावट आइसक्यो मार्केटमा, फेरि राजनीतिक कारणले असर गर्यो भने त्यो फेरि बेस्ट बाई अवसर पनि हुन्छ, किनभने जसरी घट्छ त्यसरी बढ्छ पनि समयमा है। अब नकिनेर बसेकाहरूलाई त्यस्तो भयो भने त गोल्डन चान्स नै आइहाल्यो। किन्नु भएकोहरूलाई पछिल्लो समय किनेकामा पनि केही एकचोटि लस बियर गर्नुपर्छ कि भन्ने कुरा मात्रै हो। नमस्कार सर, एउटा जिज्ञासा, स्टकहरूको दैनिक टप गेनर्स लुजर्समा कुनै दिन कुनै स्टकहरू दिनभरि टप गेनर्सको लिस्टमा देखाउँदैन, तर अन्तिममा एकैचोटि सर्किट 10%ले वृद्धि देखिन्छ। उदाहरणको लागि आज आइतबार 6 गते एएनएलबी EHPL के कसरी भयो होला? यो म्यानुपुलेसन विशुद्ध यसैलाई भन्छ म्यानुपुलेसन। अन्तिम आवरमा अन्तिम 1-2 मिनटमा स्वाट्टै त्यहाँ भएको जति खाएर सर्किट लगाउने प्रक्रिया हो सर यो होइन, यसलाई म्यानुपुलेसन भनिन्छ सर। म्यानुपुलेसन गरेको कसैसँग छ राम्रै मात्रामा माथि माथि, अब जस्तो अब यो के गर्न खोज्या हो यसमा एएनएलबी र EHPL मेरो आफ्नो आकलन, मेरो आफ्नो अनुभवले के भन्छ भने जस्तो एएनएलबीको स्टक थोरै छ हो, अनि अब यसमा के गर्नु खोज्यो, माथि माथि नै सबै बेच्न खोज्या हो कि, यसको मतलब बुझ्नु भएन। त्यस्तो मेरी बा आकाशै खस्ने त के छ र हो, इपिएस 20 हो, वितरणको मुनाफा 20 हो, 385को नेटवर्थ हो, यसले एनपिएल यत्रो 13 छ, अरू त केही पनि छैन। यसमा जम्मा 2,24,000 किता हो, कुनै खास व्यक्ति विशेषले नै चलाउन सक्ने देखियो। त्यो हिसाबमा चाहिँ उनले आफ्ना सेयरहरू चाहिँ माथिल्लो रेन्जमा डिस्ट्रिब्युसन गर्नको लागि यो टेक्निक लगाएको देखिन्छ। दिनभरि बेच्छन्, त्यसपछि साँझमा चाहिँ बचेको किताहरू सर्टसुट खाएर माथि क्लोजिङ। अब यो गरेपछि अब भोलि पनि यही लेभलमा बेच्न पाइयो 5,000 भन्दा माथि नै, त्यो खालको रिजन हुन्छ यसमा है। खासमा सिद्धान्त त यो गर्न पाइँदैन, तर नेपालमा चलिरहेको छ, सायद विश्व बजारमै हुन्छ होला यस्तो खालको टेक्निक त। वरुण 412मा किनेको होल अर सेल भन्नुहुन्छ। वरुणको 1:1को राइट सेयर पनि कुरा छ होइन, अब 338मा छ, 320सम्म झर्न सक्छ होइन। हिस्टोग्राम र नेगेटिभ एरियामा कमजोर बन्दै अब चाहिँ होल्ड गर्ने बेला हो र 320तिर आयो भने किता जोड्ने बेला पनि हो। वरुण र सिएचएल दुइटैको चाहिँ 1:1 राइट सेयरको कुरा हो। दुइटैमा चाहिँ अहिले चाहिँ त्यस्तो राम्रो छैन, तर बिस्तारै बढ्ला नभए यिनीहरू। सर मैले एएलबिएसएल 1077मा बाई गरेको बोनस कहिले के सेल गर्ने होला भन्नुहुन्छ।
एएलबिएसएलको मेरो धारणा दिएँ, डिसिजन अब हजुरले लिने। रसुवागढी हाइड्रोपावर 480मा फसेको छु भन्नुहुन्छ। आरएचपिएल अब सेल गर्ने बेला किन्नुभएछ मित्र है, सेल गर्ने बेला किन्नुभएछ। यो बढ्दै बढ्दै गइसक्यो, दुईवटा रेड क्यान्डल बन्यो कि मैले बेचिदिइसकेको थिएँ। आफ्नो कुरा गर्दाखेरि मसँग पनि थियो है, मैले यदि तलतिर किनेको थिएँ 200 समथिङ कतितिर। त्यसपछि मैले चाहिँ यो लेभल दुईवटा यो लेभलभन्दा माथि नै बेचेको जस्तो लाग्छ। तपाईँ माथि किन्नुभएको रहेछ। अब चाहिँ धेरै घट्ने ठाउँ छैन है। अब फेरि एकपटक 393 माथिको भोल्युमसहितको क्लोजिङ भयो भने यसले 450तिर चाहिँ एकचोटि हिट गर्छ है। अब बेच्ने समय लगभग घर्कियो। बाई चान्स 320 आयो भने जति किता छ त्यसको डबल हानिदिनुहोस्, तपाईँ निस्किन सक्नुहुन्छ। आशा र बिडिसी र आइजिआई सबैको कुरा बाई गर्दा हुन्छ भन्नुहुन्छ। लगभग लगभग तपाईँले सोधेकामा बिडिसी अलर्ट जोनतिर गएको छ, अब हाई रिस्क हाई गेनमा पऱ्यो। एएलबिएसएल र आइजिआई चाहिँ इन्भेस्टमेन्टको लागि बेस्ट स्टकहरू छन्, अहिले पनि बाई गर्न मिल्छ। र यसरी आजको लागि तपाईँका जिज्ञासाहरू सकेको छु। भोलिको लागि फेरि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यति भन्दै ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।